आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ। अब अरू त केही होइन। जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय छ।
जनता बेकुफ भएको देशमा जम्मै थोक बेकुफ हुन्छ। अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण। माधव नेपाल अपराधमा राजनीतिकरण गर्दैछन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ वरिष्ठ अधिवक्ता, वरिष्ठ त्यो पदावधि लिनको लागि पनि 20औं वर्ष अधिवक्ता तहमा काम गर्दै गर्दै एक खालको विज्ञता हासिल गर्नुपर्ने हुन्छ। तर अब हाम्रो नेपालका राजनीतिज्ञहरूलाई चाहिँ विज्ञता हासिल गर्नलाई के कुराले हुन्छ होला कि कुनै अध्ययन चाहिन्छ कि? अब सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ गिर विकसित भएर क्रिकेट बनेको, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो भगवान शिव चामलिङ हुन्, उता खोटाङ हलेसी त्यता ओडारतिर त्यस्तो भएको, यो विज्ञता उहाँहरूमा कहाँबाट आयो कि भगवान शिव चामलिङ नै हुन् कि के हो यो?
त्यो चाहिँ कहाँबाट आयो भने त्यो अपराध गर्दा आयो विज्ञता।
ए
राष्ट्रपतिको पार्टी नेपाली काङ्ग्रेस हाइज्याक गर्दा आयो विज्ञता। अब केपी शर्मा ओलीको पार्टी सुतेका ठाउँमा टाउको काट्ने, गिरिबन्धु खाने, ललिता निवास खाने, ओम्नी खाने, यति खाने, यस्तै यस्तै ढाँटकुडा गरेर नेपाली जनतालाई ठगिराखेका छन् यिनीहरूले। अब अर्को भाषणमा यो शिव चाहिँ ओली हो भनिदिन्छन्। हामी तयार छँदैछौँ, ताली टरर लगाइदिइहाल्छौँ,
म झोले हुँ भन्दा तयार भइहाल्छ यिनीहरू।
तयार, जम्मै तयार छन्। जे बोले पनि हुन्छ नि त। सिङ्गापुर भनिदिए पनि हुन्छ, स्विजरल्यान्ड बनाइदिन्छु भनिदिए पनि हुन्छ, महाकाली पास गरेपछि वर्षको 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए भनिदिए पनि हुन्छ, पत्याउने हामी छँदैछौँ। अनि अब चाइनाको रेल काठमाडौँ पोखरा, पोखरादेखि लुम्बिनी, पोखराबाट कुस्माता स्टेसन, भोट हाल्नुहोस्, रेल चढ्नुहोस्, तरर ताली बजाएकै छन्, भोट हालेकै छन्। हेर्नुहोस् है, के गर्नुहुन्छ त अब? जनतालाई जे मनपर्छ यस्तै यस्तै पाल्सी कुरा भन्छन् यसलाई, यस्तै पाल्सी कुरा मनपर्छ त के गर्ने जनतालाई?
होइन, अनि यति बेला अब अहिले न कुनै प्रसङ्ग यस्तो बेलामा अलि अगाडि ठोरीका रामको अपार सफलतापछि सम्माननीय प्रधानमन्त्रीले चामलिङ शिव किन झिक्नुभयो अभिव्यक्ति?
अब त्यो अपार सफलता हो कि असफलता हो? कम्युनिस्टले रामको कुरो गर्छ, कम्युनिस्टले शिवको कुरो गर्छ, त्यो पनि कुन चामलिङ होला, उनकै केन्द्रीय समिति होला कोही चामलिङ, रकम चामलिङ छ कि कोही छ त्यहाँ, अशोक चामलिङ कोही होला, त्यही हो भनिदिन्छन्। के गर्नुहुन्छ त? अब कुन दिन उही भन्नुहोस् न, चिन र भारत र पाकिस्तानको युद्ध मैले मिलाइदिएँ भन्थ्यो, हामी पत्याउने छँदैछौँ। अनि ट्रम्प र चाहिँ उत्तर कोरियाका राष्ट्रपति किम इल-जुङको वार्ता मैले मिलाइदिएको, मैले वार्ता गरेँ भनेर माधव नेपाल भन्छ।
हो हो।
के गर्नुहुन्छ त? नेपालीलाई भुटानी बनाउने पनि यिनीहरू नै, देशलाई हरेक नागरिकलाई 95,000 ऋण पुर्याउने पनि यिनीहरू नै। अब यिनीहरू नै गुड्डी हाँक्छन्, हामी पत्याइदिने चाहिँ तपाईँको झोले छँदैछौँ।
अनि तल तराईतिरका मधेसतिरका नेताहरू चाहिँ एसपीलाई थर्काउँछन्, अनि जब प्रहरी गए ढुङ्गामुढा हुन्छ। अहिले त फेरि के विषय आयो भने तिनै अशोक यादवले बिहार सरकार गुहार्दै मुझे नेपालकै एसपी ने गाली दिया भन्दै उतातिरको सरकार गुहार्न पुगेछ।
त्यो त उनीहरूकै मान्छे हुन् नि, तपाईँलाई भ्रम पो पऱ्यो त नेपाली लाएर। को छन् तराईवादी नेताका पहिलो पुस्ताका नागरिक? उपेन्द्रदेखि लिएर तालिम दिएर उतैबाट पठाएका मान्छे हुन्, त्यही काम गर्ने हुन्। त्यो त चाहिँ तपाईँको निर्विवाद कुरो हो नि। यिनीहरू भारतको यहाँ एउटा राजदूत आउँदाखेरि मालिक एकदम आयो जसरी एकदम मालिक मानेर वरिपरि जम्मै मिलेर भेट्दैनन्। नेपाली जनताले किन 12 बुँदे गर्नेलाई पत्याएको त? 12 बुँदेको उद्देश्य के हो? सिक्किम बनाउने। अब एकैचोटि सिक्किम बनाउन हुने अशोक यादवजीले भनेको चाहिँ पहिले तराई बनाउने, त्यो त निर्विवाद, मतलब एकदम चाहिँ तपाईँको घाम जत्तिकै छर्लङ्ग छ नि। यी कहाँबाट परिचालित हुन्छन्, के गर्छन्, किन एक मधेस एक प्रदेश चाहियो, यहाँबाट किन भागेर जान्छन्? यी त अपराधी जत्थाले के गर्छ त? अब त्यही पार्टीलाई जनताले भोट हालिदिन्छ, मान्यता दिएको भयो।
होइन, अनि नेताहरूका अभिव्यक्ति यस्ता छन्। अनि उता त्यहाँ कर्मचारीहरू, अब यो कर्मचारीहरूकै भिजिट भिसाको एक खालको छँदैछ, म त्यसमा त आउँछु। तर डोल्पामा फर्जी विद्यालय, फर्जी उपभोक्ता समिति, सबै विद्यार्थी फर्जी झ्वाम। उता रुकुममा कार्यालयका कर्मचारीको लफडा बिग्रिया भएर सबै त्यो सेटै रोल्पातिर पुगेको परिस्थिति। तराई उहाँ चाहिँ उसमा महोत्तरीमा सबै मध्यराति कार्यालयभित्र जाँडपाटी पत्रकार पुग्दा झन्डै उसले चाहिँ नि रामधुलाई भेट्नु पर्यो।
अनि पशुपतिमा आफै मरेपछि जल्ने ठाउँमा अनि त्यो तपाईँको त इलेक्ट्रोनिक सब वाहनमा त्यहीँ घुस खान्छ, छोड्छ नेपालीले कहीँ? गर्नुहुन्छ के त? जनताले पत्याउने अपराधी, नेताले नियुक्ति गर्ने पनि अपराधी। बुद्ध चाहिँ तपाईँको लुम्बिनी विकास कोष लार्क्याल लामा, जसले बन्दुक बोक्ने, मुद्दा लाग्ने, सुन तस्करी 50वटा काण्ड छन् त्यहाँ। अनि तपाईँको ब्याङ्कको, नेपाल ब्याङ्कको लकरमा त गोली राख्दो रहेछ। अब त्यही मान्छेलाई ल पैसामा बेच्ने कुरा हो नि जम्मै। पशुपति विकास कोष पनि पैसा किनेर आएको, खानु त पऱ्यो, त्यो ब्याज त बुझाउनुपर्छ, साउ पनि फिर्ता लिनुपर्छ। भनेपछि हेर्नुहोस् त यो देशको हालत। विद्यालय झोलामा छ, पत्ता लाग्दैन हाम्रो सिस्टमले। प्रहरी छन्, सेना छन्, गुप्तचर छन्, अख्तियार छ, सतर्कता केन्द्र छ, प्रधानमन्त्रीदेखि देशभरिका एकदम तीन सरकार छन्। अनि विद्यालय नै नक्कली, नेता नक्कली। हेर्नुहोस् है, जब नेता नक्कली भएपछि अनि सक्कली काम हुन्छ त? मुहान खराब भएपछि अनि त्यो मुहानबाट निस्केको पानी चाहिँ सफा हुन्छ त? मुहान खराब भएपछि पशुपतिमा त तपाईँको इलेक्ट्रोनिक सब वाहनमा पनि घुस खान्छ, विद्यालय पनि झोलामा हुन्छ, कर्मचारी पनि पैसा खान्छ। के गर्नुहुन्छ त? जनताले यसैलाई मान्यता दियो। र नेपाल त के भयो भने अपराधीको देश भयो यो। जनताले अपराधी मात्रै पत्याउने, जुन कुरो जे बिक्छ त्यही गर्छन् जनताहरू। कर्मचारीले पनि त्यही गर्ने, राजनीतिज्ञले पनि त्यही गर्ने। हेर्नुहोस् त त्यो कुलिङ पिरियडवाला हाम्रा देशका संसद, जसलाई देशको सार्वभौम सत्ता हामीले जिम्मा लगाएका छौँ, त्यो राज्य व्यवस्था समितिको सभापतिले पनि त्यसै धस्काइदिँदो रहेछ। 48 घन्टा अगाडि जम्मै मान्यका नाममा त्यो तपाईँको चाहिँ प्रिजन होलमा त्यो निजामती कर्मचारी विधेयक गएको छ, कसैले पढ्दैन। हेर्नुहोस् है यहाँ दुर्भाग्य। अब कुन दिन यो देश सिक्किम बनाइदिन्छन्? अनि अनि एउटा समिति बन्छ।
भित्र त्यो लेखिदियो भने पनि साइन धस्काइहाल्छ नि त।
यो समिति भनेको कुलिङ पिरियड हटाउने समिति हो,
अनि यो समिति त सभापति राख्ने कि संयोजक राख्ने भन्ने शब्दमै विवाद भयो। एकजना त्यही संसदका महासचिवले चाहिँ नि खै के भनेर लफडा पनि परिरहेछन् फेरि यिनीहरू।
यसैका लागि गरेको हो। यो कुलिङ पिरियड राख्ने भएको भए त हतार हतार गरेर प्रतिनिधि सभाको सभामुख महाकाली बेचुवाले माथि अप्पर हाउसमा पठाउँदै पठाउँदैन थियो नि। उहाँलाई तपाईँसित योभन्दा अगाडि पनि मैले भनेको छु, प्रतिनिधि सभा नियमावलीको 133 कि 34 मा तपाईँको टाइपिङ त्रुटिलाई सच्याउने व्यवस्था छ। ल त्यो पनि भएन। राज्य व्यवस्था समितिले मेरो ऐनमा त गल्ती भएको छ, फिर्ता गरिदेऊ त, फिर्ता फेरि त ढ्याप ढ्याप गरेर त फिर्ता भइहाल्छ। राज्य व्यवस्था समितिले यो विधेयकमा चाहिँ यो गल्ती भएको हुनाले त्यो विधेयक फिर्ता मागेको हुनाले फिर्ता गरिदिने भन्ने प्रस्तावमा चाहिँ ढ्याप ढ्यापै छँदैछन्, ढ्याप ढ्यापै गरिदिइहाल्छन्। तर यो जम्मै खेल के हो भने कुलिङ पिरियड हटाउने खेल हो। यो जम्मै विवाद सिवाद यी सब यही खेल अन्तर्गत हो। राष्ट्रिय सभाले पास गरिदिन्छ, अनि होइन हामी त राख्न खोजेका थियौँ, अब कुलिङ पिरियड चाहिँ कर्मचारीले धाँधली गरिदिए, हामीहरूलाई झुक्क्याए। हेर्नुहोस् त अहिलेको टाइपिस्ट, अब सबभन्दा ठुलो दोषी टाइपिस्ट, त्यही जाहेर खोजिएला।
अनि कर्मचारीमा त्यो तलको टाइपिस्ट चाहिँ अब
विद्यादेवी भण्डारी के एकजना पत्रकारसँग के छन् नि तपाईँको के नाम हो तिनको, तिनीसित अन्तर्वार्ता सकिने सकिने बेला यत्रो 8-8 वर्ष बस्नुभयो, अनि तपाईँले आफ्ना पति मदन भण्डारीको हत्यारा त पत्ता लगाउन सक्नु भएन, आयोग पनि बसेन भनेको हामीहरूले त पत्ता लगाउन खोजेको कर्मचारीले मानेनन्। हेर्नुहोस् है, यो जम्मै मदन भण्डारीको हत्यारा पनि कर्मचारीले मानेनन्, उहाँहरूले त पत्ता लगाउन खोजे। केपी शर्मा ओलीले घरै देखाएको छ, फेरि कता फिर्किएको छ त्यो पनि थाहा छ, तर कर्मचारीले मानेन।
थाहा छ।
अनि के पन्त छन् नि तपाईँको महेन्द्रनगर के पन्त, निर्मला पन्त, त्यसको पनि अपराधी पत्ता लगाउन खोजेको बलात्कारी, त्यसलाई पनि के हो भने कर्मचारीले मानेनन्। सिद्धिको सजिलो छ कर्मचारी। हामी नेपाली जनता पत्याइदिने सजिलो छँदैछौँ, हामी पत्याइ जे भने पनि पत्याइदिन्छौँ, केही छ पत्याउनेमा कुरा जे भनिदिए पनि हुन्छ हामीहरूलाई, चामलिङ भनिदिए पनि हुन्छ। अर्कोचोटि केपी शर्मा भाषण गर्दा शिव भन्ने त केपी शर्मा ओली हुन्, मेरा हजुरबाउ हुन् भनिदिए भयो,
ए त्यो भने पनि पत्याइदिइहाल्छ है।
पत्याइदिन्छ त।
अनि यो जस्तो विज्ञताको पाटोमा, नियमका पाटोमा अब अहिले एउटा विषय आयो, संवैधानिक परिषद चाहिँ दुईजनाले पनि निर्णय गर्न सक्ने र त्यो लिएर जान सक्ने भन्ने एउटा, त्यसैसँग अब अर्को एउटा चाहिँ नियम उल्लङ्घनकै पाटोमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्त हुनुभयो, त्यसमा समस्या भएन। तर योभन्दा अगाडि उपकुलपति नियुक्त गर्दा चाहिँ ए त्यो छानबिन भनेको छ, के कार्ययोजना ल्याऊ भनेको छ, यो भनेको छ, त्यो भनेको छ, अनि के सिफारिस समिति भनेको छ, अङ्क यति आयो यसको भनेको छ। अहिले चाहिँ फेरि प्रधानमन्त्रीले फुत्त तिनजना गोजीबाट नाम निकालेर ल तँ भइस् भनेर ड्याममा टिको लगाएर बालटारमा यिनीहरू सिनेटको बैठक विश्वविद्यालयको यिन राख्नु है भनिँदा पनि हुँदो रहेछ।
अब अनि विश्व अब यही हो दुर्भाग्य हाम्रो देशको।
के
जे गर्दै पनि त हुन्छ नि, यिनीहरू श्री तीन भए, श्री तीनको हुकुम भएपछि कसको के लाग्छ हेर्नुहोस् त। पार्टीको झोले ल्याउँछ अरे, त्यो झोले हो फेरि। अनि त्यहाँबाट 12-13 जना झोलेको दरखास्त परेको थियो अरे शिक्षा मन्त्री कहाँ। अब त्यो तौलो होला कुन चाहिँ मुर्गा ठुलो छ भनेर, मुर्गा त ठुलो छ, यो माल त बुझाउनु पर्यो, जनताले त भोट हाल्दैन। यो त सिद्ध खरिद बिक्री हो, पदको बिक्री हो यो। होइन भने विश्वविद्यालय जस्तो ठाउँमा अहिले नेपालमा जलवायु विज्ञ चाहिँ युनिभर्सिटी पठाउनु पर्ने। हेर्नुहोस् है, यो दुर्भाग्य यो देशको। यो देशको आर्थिक यस्तो छ, सामाजिक यस्तो छ, शैक्षिक स्थिति यस्तो छ, त्यसको विज्ञ लानु नपर्ने। एकदम चाहिँ तपाईँको मौसमविद, सबभन्दा ठुलो समस्या मौसम रहेछ नेपालमा। अब सब चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले मौसम मात्रै पढ्ने भए। यस्तो ठाउँमा के गर्नुहुन्छ त? उसैलाई भोट हालिदिन्छन् जनताले। अनि पोखराको युनिभर्सिटी छ, त्यसपछि ल्याएर महेन्द्रनगरको छ, धनगढीको छ, जम्मै युनिभर्सिटीको सभा चाहिँ 17वटा काठमाडौँमै हुँदो रहेछ सभा जति चाहिँ।
त्यो त 17वटा, अनि ती त युनिभर्सिटी त भटाभट खुल्दै गयो।
अनि आउने जाने खर्च ती जम्मै ती कर्मचारीले टिए डिए प्लेन भाडा सब खर्ने। अनि किन राखाया त महेन्द्रनगरमा एउटा, पोखरामा एउटा, जनकपुरका जम्मै काम यहीँ गर्ने भए? केन्द्रीकृत त हिजै थियो नि त त्रिभुवन विश्वविद्यालय।
काम यहाँ केन्द्रीकृत मात्र भएन, विद्यार्थी पनि यहीँ केन्द्रित छन्, जति छन् त्यहाँदेखि यहाँ नभएका विदेशमा छन्।
यही ल्याउने, यी जम्मै ल्याउने
यी देशकै जेठो विश्वविद्यालय।
झन् सिद्धिको बराबर। अनि खालि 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 झोलेलाई जागिर खुवाउने खेल मात्रै हो, एउटा झोलेलाई जागिर खुवाउनु भयो। अब जागिर खाने माल पनि आयो होला, त्यसै त जागिर खुवाइँदैन, पद नभइकन त हुँदैन, अनुसन्धान गर्ने कोही नि गए छैन। पतञ्जलीमा मुद्दा लाग्छ, त्योभन्दा कडा सरकारी सम्पत्ति अधिग्रहण गरेको ललिता निवासमा लाग्दैन, यही अख्तियार हो।
एक रुपैयाँ मैले भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने भनिराख्नु भएको छ है उहाँले।
त्यसैले हो पर्दै परेन त्यही कुरो। भीम उपाध्यायले महाकाली पास गर्दा 1 खरब 21 अरब उहाँका सम्पत्ति छानबिन गरौँ न। उही कान्तिपुर पत्रिकामा एउटा कार्टुन देखेको थिएँ मैले, तपाईँलाई पहिले पनि भनेको, यो छ नि मिनबहादुर गुरुङको बेलामा। अनि मिनबहादुर गुरुङ प्रधानमन्त्रीको कुर्सी टेबलमा बसेर तल भुइँबाट चाहिँ एट्याची दिन खोजेछन् घुस। अनि उसले के भन्छ भने प्रधानमन्त्रीले त्यहाँ लेखेर छ, म घुस खाँदा पनि खान्न, खाना पनि दिन्न लेखेर छ। यो लेखेपछि माथिबाटै दिनुहोस् न भनिदियो, सिद्धियो। त्यो कार्टुन प्रधानमन्त्रीको बोलीको कार्टुन त त्यसैले भयो, भनिदिएपछि भइगयो नि,
जे गरे पनि हुने भन्ने भयो। अनि यो संवैधानिक परिषदमा चाहिँ अब दुईजनाले निर्णय गर्दा पनि हुने।
जे गरे पनि हुन्छ, जनता यसैलाई भोट हाल्छ। राम्रो एकैजनाले गर्ने एउटा ठेकदारलाई त हुँदै हुन्छ, ठेकदारले पैसा खुवाएर ल्याइहाल्छ।
अनि यो संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्री, प्रतिनिधि सभाको उपसभामुख, सभामुख, विपक्षी दलका नेता, यी सबै राष्ट्रिय सभाको अध्यक्ष राखेर यो यसको गठनको परिकल्पना चाहिँ के हो त? यो
खोइ त बनाउने जानन्, म त यसको विरोधी हुँ। संसदीय प्रणालीमा भारतमा छ यो न्याय संवैधानिक परिषद छैन, भारतमा न्याय परिषद छ छैन।
छैन है।
संसदीय प्रणालीमा टोटल प्रधानमन्त्रीको जिम्मा हुन्छ, अनि जनताले प्रतिपक्षलाई हराइदिन्छ चुनावमा, अनि प्रतिपक्ष दलका नेताले जम्मै संवैधानिक अङ्ग चलाउनमा त्यहाँ आएर त्योहरू आएर बस्छ। हेर्नुहोस् है, यो के हो भने लुट्ने र खालि आफ्ना चाहिँ तपाईँको झोलेलाई जागिर खुवाउने खेल यो। हरेकलाई दिनु पर्यो पद, त्यस अन्तर्गत भएको कुरो। अब यत्रो लफडा गरे नेपाली काङ्ग्रेसले तपाईँको त्यो चाहिँ संवैधानिक अङ्गमा यो अध्यादेश गलत भनेर, अहिले फेरि उसैको सहीबाट अध्यादेश आयो नि त, के यो दुईजनाले निर्णय गर्दा त आयो नि त। अनि त्यो हिजो किन झमेला गरे त? 4.5 वर्ष ती संवैधानिक अङ्गका कर्मचारीले किन एउटा ढुकचुक राखेर काम गर्नु पर्यो? पास त्यही हो भने त्यही अध्यादेशलाई ताली बजाइदिया भए हुन्थ्यो नि त। नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको वकिल अदालतमा बुरुक बुरुक उफ्रिन्थे, 6 जनामा 2 जना, अहिले 6 जनामा 2 जना मेनायो त। के हो यो लोकतन्त्र? यही हो। गर्नुहुन्छ के त? बनाइदियो, उनीहरूले बनाइदियो जङ्गेको घोडा, जङ्गलले बोलेपछि बोलो सिद्धियो। के गर्नुहुन्छ त? औषधि त अर्को छैन, यसको विकल्प पनि जनताले खोज्दैनन्। यिनीहरूलाई पत्याएर राखेका छन् एकदम गाउँदेखि केन्द्रसम्म जम्मै चार तारा हिँडेको छ, हँसिया हतौडा एमाले।
होइन, विकल्प खोजे त, विकल्प खोजे, रवि लामिछाने आए, अब जेलतिर।
अब ऊ जम्मै जम्मै झन् कडा विकल्प, झन् कडा विकल्प आयो नि त। उसले त सहकारी नै
अब अर्का विकल्प आइरह नि त अहिले कुलमान घिसिङ ऊ मध्यपूर्वतिर उज्यालो अभियान मलाई साथ दिनुहोस् है भनिरहेको छ।
राम्रो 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 राम्रो। अब मध्यपूर्वैमा गरे भइगयो नि त, यहाँ किन आउनु पऱ्यो? उतै उतै चुनाव लडे भइगयो नि त, नागरिकता लिएर जहाँ रद्द गरिदिने उता जाने। अब नेपालको प्रचार मध्यपूर्वमा हुन्छ, दुर्भाग्य त्यसको। उताबाट युनियन एक युरोपियन युनियन मिलाउनुपर्छ। सायद कुलमानले पनि बोलेछ, रवि लामिछाने तिम्रो राम्रो एजेन्ट भएन, एक्सपोज भयो, अब मलाई नियुक्ति गरिदेऊ, अब म दुनियाँलाई बेकुफ बनाउँछु भनेर आउँदैछ। कोही बाह्र बुँदेबाट आउँछन्, कोही युरोपियन युनियनबाट आउँछन्, कोही चाइनाबाट आउँछन्, नेपाली त कोही छँदै छैनन्। यही परिस्थिति भएपछि के गर्नुहुन्छ त? यसको विकल्प त जनताले विद्रोह गरेन यसको औषधि हुन्छ। जनता यस्तै पछाडि कुद्छ, जुन कोदो रोप्छ अनि धान फल्छ त, कोदो खानुहोस्, अब के गर्ने त?
ए अब जनताको त्यसो भएदेखि दोष रह्यो। अनि जनताले चाहिँ अब अलिक पछाडि बालेन शाहसँग पनि अपेक्षा गर्दैछन्।
अर्को
अब कुलमानको त भर्खरै चर्चा गरिहालियो, अनि अब यही उपनिर्वाचनमा पनि एक खालको नयाँ तरङ्ग सिर्जना गर्ने भनेर लाग्दैछन्। त्यो
यो जम्मै बेकुफ बनाउने खेल हो।
त्यसले कुनै अर्थ
यो संविधानभित्र यो ठोरीमा जन्मेको रामलाई प्रधानमन्त्री बनायो भने केपी ओली र प्रचण्डभन्दा भ्रष्ट हुन्छ। यो व्यवस्थै त्यस्तो खालको छ। तपाईँ हामी गयौँ भने पनि यो भ्रष्टाचार नगरी चलाउनै सक्दैनौँ, किनभने जनता भोट माग्दाखेरि बिना पैसा भोट दिँदैन। अनि त्यो घरको बाउको सम्पत्ति बेचेर त चुनाव लड्दैन त्यसले, देशै बेच्ने हो, व्यापारीलाई चाहिँ तपाईँको सुविधा दिएर पैसा कमाउने हो। दोष त अन्ततः त जनतामा जान्छ। जनता राम्रो बिरुवा रोप्दैन भने विष रोपेर चाहिँ तपाईँको अमृत फल्छ र विष वृक्ष रोप्छ अनि गुनासो गर्छ अमृत फलेन, छोरा नाति विदेशमा गएर बेल्चा कस्नु पर्यो, विकास भएन, समृद्धि भएन। समृद्धि त मुखले भनिदिएछ नि, सधैँ नि समृद्धि भनिदिएपछि भएन। सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली त 1 करोड नेपाली त विदेशतिर गए, शासन सत्ता विदेशी दलालले चलाएको छ, व्यापारीले। जुन देशमा व्यापारीले अपराधीले शासन चलाउँछ त्यो देशमा अपराध नभए के हुन्छ?
अनि यो अब अपराध गर्यौ तिमीहरूले, भिजिट भिसा मान्छे लगेर छोडेर भन्ने खालका कुराहरू त्यो रासोपा लगायतले त्यहाँ संसदमा उठाए। तर गृहमन्त्रीको जवाफ हेर्नुभयो होला नि, तिमीहरूकै पार्टी सभापति रासोपालाई जवाफ दिँदै उहाँले भिजिटर भिसामा उहाँ अमेरिका जाने, नागरिकता बनाउनु हुने अनि अरूलाई नैतिकता सिकाउने भनेर उहाँले प्रश्न गर्नु।
त्यो पनि कुरो सही हो।
अरूले गर्दा चाहिँ बेठिक, हामीहरूले गर्दा चाहिँ बेठिक भन्ने, अरूले गर्दा ठिक आफूले बेठिक। प्रचण्डले भने होइन, 64 सालदेखि चलेको धन्दा हो यो। दिनको 50 लाख भिजिट भिसाको ठेक्का छ विभिन्न ट्राभल एजेन्सीहरूले, त्योभन्दा बढी पठाउन सके फाइदा भयो। वामदेवले सुन 7-7 दिनको ठेक्का लाउँथ्यो एयरपोर्ट, अहिले भिजिट भिसा चाहिँ दैनिक ठेक्का छ 50 लाख दैनिक ठेक्कामा छ।
ए
ल, त्यो ठेक्कामा विदेशी एयरलाइन्स छन्, ट्राभल एजेन्सी छन्, मेन पावर कम्पनी छन्, जम्मैले एकमुष्ट रूपमा दिनको 50,000 बुझाउने, जति पार गरे पनि हुने। उही वामदेवको सुनको पनि त्यही हो, पानोरमा होटेलमा ठेक्का लाग्थ्यो हरेक 7 दिनको। अब के गर्नुहुन्छ त? त्यही जनतालाई, त्यही ती नै नेतालाई, भ्रष्टाचारीलाई किन जनताले पत्याएको त, भोट किन दिएको? दोष त त्यही छ। गोरु पालेर त दुध आउँदैन नि त, दुध खानु पऱ्यो भने त गाई पाल्नु पऱ्यो। हामी नेपाली जनता गोरु पाल्छौँ भने दुध दिएन, गोरु बिहान भनेर अनि गुनासा गर्छौँ। यो गुनासाको त केही अर्थै म देख्दिनँ म। अब यो कुरो जम्मै बुझ्न थाले भने चाहिँ अनि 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 नेपालका सुदिन आउन सक्छन्।
यो 84तिर बुझ्लान् नि त होइन?
केही हुँदैन यो संविधान हुँदैन, 84 होइन अरू 50-84 पनि केही हुँदैन।
ए
एउटा रात कालेका ठाउँमा गोरे आउँछ, गोरेका ठाउँमा काले आउँछ खाने। त्यो बाहेक साधन खराब भएपछि अनि त्यो साधनबाट तपाईँ गन्तव्यमा पुग्नुहुन्छ पुग्नुहुन्न, जोसुकै आए पनि त्यही हुन्छ।
अब गोरेका ठाउँमा काले, कालेको ठाउँमा गोरे होइन, यी नै बरु काले गोरे जो छन् नि तिनजना आलो पालो आउलान् जस्तो छ।
हुनसक्छ, हुनसक्छ,
अब 84मा पनि यदि काङ्ग्रेस र एमाले बीच गठबन्धन भएर सरकार बनाउने सहितका कुराहरू योचोटि चाहिँ त्यस्तै पर्यो। चुनावको त्यो संविधानको संशोधन भनेका थियौँ 7 बुँदे गर्दा, त्यो 87 सालमा गर्छौँ, 84मा मत दिनुहोस् भनेर शेरबहादुर देउवा र केपी शर्मा ओली मिल्ने।
फेरि गरिदिइहाल्छन् नि त, जनताले हालिदिन्छ भोट, जे भने पनि गरिदिन्छ नि जनताले।
ए
के गर्नुहुन्छ त? गाउँ गाउँ झोले छन्, झोले ल्याएर जनतालाई झुक्क्याएर भोट हाल्न लाउँछ मासु चिउरामा, जे भनिदिए पनि हुन्छ। यहाँ राजाले लगेर स्विजरल्यान्डमा पैसा राखो, राज संस्था हटाएपछि राजाले लगेर स्विजरल्यान्डमा राखेको पैसाले 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ। कम्युनिस्टले भोट माग्दा के भन्यो, एकदम धनी गरिब बराबर, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, त्यही भनेर भोट हाले जनतालाई। अहिले के जोत्नेले जग्गा पायो, पोत्नेले घर पायो, पाएन। अहिले गरिब र धनीको फासला बढो, गरिब झन् बढी बढी भयो, धनी झन् बढी धनी भयो। अब यो कम्युनिस्ट भनेको चाहिँ जम्मै के हो भने यो दलाल पार्टी रहेछ,
ए
जम्मै दलाल व्यापारी जति कम्युनिस्टका। अहिले जम्मै जम्मै राष्ट्रिय शासन सत्ता नै चाहिँ तपाईँको माडवारीले चलाएको छ। गर्नुहुन्छ के त अब? जनताले भोट हाल्ने यो सिस्टम यही हो, भोटको सिस्टम। भोट राम्रा मान्छेलाई जनताले हाल्न जान्दैन र कोदो रोप्छ भने अनि फल्छ त धान फल्दैन। त्यसैले म त अरू धेरै खराब हालत देखिरहेको छु देशको।
यो देशको
यही होइन देखेको के भयो त? एउटा छिरिक्क केही भयो, के के गुड्डी हाँके यिनीहरूले। अनि हामी ए तैँले हिजो यसो भन्दैछ, खोइ कसैलाई सोध्छौँ? केपी शर्मा ओलीले महाकाली जिँदा प्रति वर्ष 1 खरब 21 अरब आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ। 51 सालमा भने नेपालीले सुनेको छैन। अनि के हुन्छ? अनि हिजो प्रचण्डले 17,000 मार्दा संसदीय व्यवस्था, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर सोधा मगरलाई तपाईँको सुरुङ खनायो। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यतावादको विरुद्धमा सुरुङ युद्ध लडौँ, सुरुङ बनाए। अब त्यही प्रचण्डलाई संसदीय व्यवस्था गजबको लागेको छ। अस्ति कता भिजिट भिसा त भन्दै रहेछ, यो वास्तवमा खसीको टाउको राखेर कुकुरकै मासु बेच्ने व्यवस्था रहेछ। अनि कति क्विन्टल चाहिँ कुकुरको मासु खायो त प्रचण्डले?
ए भनेपछि प्रचण्डको यो अहिलेको देखिएको चरित्र चाहिँ हजार चुवा खाके बिल्ली हज गर्ने।
हज गर्न गए हो, हद त लागे
अब उति बेला यो संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर विरोध गर्ने, यस विरुद्ध हतियारै उठाउने, मान्छे पनि मार्ने, अहिले आएर फेरि 64 यता त्यसैमा हालिमुहाली पनि गर्ने।
उठाउने, 17,000 मार्ने पनि मार्ने गर्ने। अनि अहिले आएर फेरि कुकुरको मासु बेच्ने अड्डा भयो। अनि त्यो कुकुरको मासु बेच्ने अड्डा किन पद छोडेर नआउने, राजीनामा दिएर? कुकुरको मासुको व्यापारी रहेछ नि त बुचर।
प्रचण्ड उसकै भनाइअनुसार संसद भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, त्यसको व्यापारी रहेछ प्रचण्ड। हेर्नुहोस् त, हामी त्यसैलाई पत्याएर हिँडेका छौँ। जुन जिल्ला गयो त्यही जिल्ला चुनाव जित्छ। त्यसैले जहाँसम्म जनता बेकुफ भएको देशमा जम्मै थोक बेकुफ हुन्छ। जुन देशमा जनता बेकुफ छ, यो जनता बेकुफ भएको परिणाम हो यो।
यो व्यवस्थालाई अपनाउने सबै जनता बेकुफ हुन्। त्यसो भए
खुब भएन त, आयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, प्रचण्ड कठालासम्म आउनु सक्दैन। अब एसियाको माथि पुर्याइदिन्छु। कति माथि पुग्यो? छोरी ज्वाइँ खासम्म पुग्यो होला होइन? अनि
प्रचण्ड त म गर्न खोज्दै थिएँ, मलाई त झारिहाले।
दिएन, गर्न खोज्दै थियो, 34 अरब क्यान्टोनमेन्टमा गरिहालेछ बाबुरामको भनाइ। एनसेलमा 72 अरब गरिहालो, अनि बुढी गण्डकीमा 3टाले 9 अरब गरिहाले, बाबुरामै छ नि जनसरकार प्रमुख। अनि बुद्धि नभएको हो, डाक्टर त सधैँ छ जातैमा, बुद्धि नभए डाक्टर के भन्छ त? भनेपछि 34 अरब कहीँ छानबिन हुन्छ? अनि गोर्खा जनताले 34 अरब चाहिँ बाबुरामले गोर्खाको मान्छेले भने 34 अरब खानेलाई किन तँलाई भोट दिने भनेर कसैले भनौँ? त्यही लुट्या पैसा लगाएर गोर्खा चाहिँ छपक्क बाँडिदियो, जनताले भोट हालिहाले। यो जम्मै निर्वाचन भनेको पैसाको निर्वाचन हो। जनताले जसबाट पैसा पाउँछ त्यसैलाई भोट हाल्छ। पैसाको आधारबाट चुनाव जित्ने मान्छेले के राम्रो परिणाम दिन्छ त? दिँदैन। त्यसैले दोष अन्तिममा गएर जनतामा जोडिन्छ। गलत मान्छेका पछाडि लाग्ने, गलत अपराधी पार्टीकामा सदस्यता लिने, युवा बढी संलग्न छ फेरि मासु चिउरा र रक्सीका भरमा कुदे छ। अनि के हुन्छ त? अपराधीलाई शासन गर्न जिम्मा लगाएपछि अपराध हुन्छ। जुनसुकै रूपमा अपराध हुन्छ, ओम्नीमा हो, यतिमा हो, गिरिबन्धुमा हो, ललिता निवासमा हो, पतञ्जलीमा हो, वाइट बडीमा हो, कति कति अपराध त हरेक ठाउँमा छ अपराध। त्यो कुरो थाहा छैन जनतालाई।
त्यो सब
के हो त? जनताको विवेक छैन कि के हो त? हो के
निष्पक्ष रूपमा उनीहरू अगाडि आउनु पर्यो जनता। त्यसो भए विवेक।
जनता? तर जनताको पनि बाध्यता छ, गरिब बनाइदिएछ। उहिले हिटलरको रातो भाले छ नि, जिउँदैलाई प्वाख खोलेर झ्वार झ्वारी पारेर दुखिरहेछ, खल्तीका मकैका गेडा दिन्छ, भाले जता जता हिटलर जान्छ त्यतै त्यतै जान्छ। अनि भन्नु अरे जनता भने यही हो, यसलाई नाङ्गै पार्नुपर्छ, मकैका गेडा दिनुपर्छ। अब चुनावको अगाडि मकैका गेडा लिएर गइहाल्छन्। अबको चाहिँ जनताले अहिलेसम्म चाहिँ बिग्रेको के भने जनता इमान्दार भएर बिग्रो। अब आउँदो स्थानीय निकायको निर्वाचन र संसदको निर्वाचन चाहिँ जनता बेइमान हुनु पर्यो एकचोटिका लागि। किन बेइमान हुनु पर्यो भन्ने स्थानीय निकायको निर्वाचनमा पनि खोजी खोजी पैसा खानु पर्यो। यिनीहरूका बाउका घडेरी बेचेका पैसा होइन। अनि संसदमा पनि खोजी खोजी पैसा खाने। भोट चाहिँ जसले पैसा खर्च गर्दैन, जसले चुनाव प्रचार गर्दैन, जसले इमान्दार छ त्यो मान्छेलाई हाले सकिगयो नि देश त, ठेगानमा आइहाल्छ नि। त्यसैले आउँदो निर्वाचनमा नेपाली जनतालाई के भन्छु भने यी नेतालाई र यो व्यवस्थालाई ठेगान लाउनलाई अब जनताले अगाडि बढ्नु पर्यो। खोजी खोजी पैसा खाने, काङ्ग्रेस कहाँ पनि जाने, कम्युनिस्ट कहाँ पनि जाने, माओवादी कहाँ पनि जाने, राप्रपा कहाँ पनि जाने, खोजी खोजी डबल डबल यति हजार भोट छ मसित भन्ने, ल यति पैसा ले भन्ने। अनि इमान्दार मान्छेलाई भोट हालेपछि अर्कोचोटि कसले पैसा लिएर जान्छ? यो जम्मै यो देश ठेगान लाउने अधिकार त नेपाली जनतासँग छ। तर अब यहाँ जनतै रहेनछन्, जम्मै 12 मध्ये 11 चाहिँ कम्युनिस्टका छाउरा मात्रै रहेछन्। त्यसकै परिणाम हो यो। त्यसैले यो
अनि यो रासोपालाई आएको भोट, बालेनलाई आएको भोट, जनताले त्यो एक खालको विद्रोहात्मक परिस्थितिमा
विद्रोह हो, तर परिणाम आयो त के भयो त?
परिणाम त बिचरा ऊ रासोपा नै जेलमा एउटा भिजिट भिसाको गृहमन्त्रीको राजीनामा माग गरेको अथवा संसदीय समिति अथवा न्यायिक समिति माग गरेको पेलपाल गरेर तिमीहरू त सभापति नै गएको होइन भनिदिइसके।
कसले गजब छ, कसले गजब छ भए होइन, बुझेँ मैले। अनि ओ भन्नु त अब अनि त्यो जीबी राईलाई लिएर सहकारीको चाहिँ किन झ्याम पारे त फेरि? हेर्नुहोस् है यहाँ जनता फेरि सही गरेर हिँड्छ।
त्यो सहीले चाहिँ ठुलो अर्थ राख्छ अरे नि त।
मैले त देखिनँ, ए हो त महात्मा गान्धी, ए अङ्ग्रेज, अब यहाँ चाहिँ कुन अङ्ग्रेज छ नि फेरि भगाउने?
महात्मा गान्धीले भारतबाट अङ्ग्रेज लखेटेकोमा
त्यो महात्मा गान्धीले भगाएको होइन, बेलायत आफैले छोडेर हिँड्नेमा पुगेको थियो। अनि छोडेर हिँड्यो, महात्मा गान्धी हिरो भयो। यहाँ त यही देशका अनुहार छन् नि त, के कुन प्रचण्ड 12 मुदेको भनाउ भगाउने भएर प्रश्न भन न त फेरि। यो विदेशीले बनाएको संविधान, विदेशीले बनाएको 12 बुँदे सम्झौता, 12 बुँदेले गरेको यो व्यवस्था जरैदेखि उखेला भनौँ न, अनि म लाग्छु। तर यो पनि जनता झुक्क्याउन नयाँ मुल्ला आयो फेरि। पुराना मुल्लाले झुक्क्याउँदा झुक्क्याउँदा ठेगान पारो, अब नयाँ मुल्ला बढी ब्याज खाता है। सहकारीको छ मुद्दा, उहाँले नै मानेका अन्तर्वार्ता दिएर पास गरेका न्यायाधीशले थुनिदिए।
अनि यो सहकारीको मुद्दा चाहिँ यो रवि लामिछाने जेल परेपछि डिसमिस बिस्तारै के हो यो?
अब खोइ थाहा छैन, यो जम्मै डिसमिस गर्नैका लागि हो।
अनि त्यसैलाई चाहिँ उनीहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भने नि त्यो मिल्या छ कि छैन?
एक पैसा पाउँदैन, एक पैसा पाउँदैनन्। गजब छ प्रतिशोध त जम्मै, माधव नेपाल पनि प्रतिशोध भन्छ।
स्वच्छ छविको नेता उहाँ हाम्रो पार्टीको भनिरहेका छन्।
हो सोध्छ, 450 कि 600 बिघा सोध्छ झन्। अनि गिरिबन्धुमा केपी शर्मा ओली सोध्छ, सर्वोच्चले भनिदिएको छ। जे भनिदिए पनि हुन्छ नि। माधव नेपाल पतञ्जलीको कानुन त्यसलाई थाहा होला नि त कि 12 बुँदे मात्रै थाहा पाउँछ। यो जति भ्रष्ट र देशद्रोही अर्को कोही पनि छैन। माधव नेपाल, माधव नेपाल र माधव नेपालका प्रमाण मागिरहेको छ त, त्यो मुद्दा छँदैछ नि।
माधव नेपाल उहाँले प्रमाण मागिराख्नु भएको छ त,
प्रमाण मैले दिने कि त्यो निर्णय सचिवले लेखेका छैन। यसरी हदबन्दी छुटको जग्गा बिक्री गर्न दिन मिल्दैन। अनि त्यो कर्मचारीलाई सरुवा गरेर स्पष्टीकरण सोधेर झोले ल्याएर गराएको होइन। यो देशको समस्या अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण। रवि लामिछाने र माधव नेपाल अपराधमा राजनीतिकरण गर्दैछन्
दुवैजना
दुवैजना। अपराध हो, अब सिग्नेचर गराएर हिँडेका छन्, त्यही पैसा छँदैछ सिग्नेचर गर्ने। माधव नेपालको पनि त्यही हो, अपराध हो अनि राजनीतिकरण गर्ने, प्रतिशोध लियो भनेर। अनि के त्यतिखेर सही गर्ने बेला चाहिँ भोगट्या चस्मा लगाइदिएको थियो केपी शर्मा ओलीले कि गाँजा खुवाइदिएको थियो कि रक्सी सक्सी थियो कि व्यवस्था मन्त्री परिषदमा?
126 जना वकिल खडा भएको छन् है माधव नेपालको पक्षमा।
गजब छ भा, गए भइगयो नि त। तिनीहरूलाई चाहिँ मुद्दा चलाउनुपर्छ भन्नेमा चाहिँ कोही पनि आउँदैनन् फेरि। अनि यो देशमा भ्रष्टाचार रोकिन्छ त? जुन देशमा अपराधीको पछाडि हिँड्छ मान्छे, मैले फेरि वकिल पाउनु हुँदैन भने होइन, ती 126ले पैसा पार त गरे होइन नि। भोलि न्यायाधीश हुन, सर्वोच्चको न्यायाधीश, महान्यायाधिवक्ता, अख्तियारको प्रमुख हुनलाई ती वकालतनामा हाले। बहिष्कार गरौँ त कसैले गरेन। र जुन देशमा अपराध बिक्छ, जुन देशमा अपराध चाहिँ हुन्छ, अनि के गर्नुहुन्छ त? त्यसका पछाडि मान्छे कुदेपछि त्यसलाई समाजले मान्यता दिएको भएन र त्यसको परिणाम हामी भोग्दैछौँ। रोजगार एउटा छैन, जम्मै उद्योग कारखाना बेचेर खाए, कसैले मुद्दा भन्छ त? त्यसमा उठाउँछ त प्रश्न? हाम्रा हेटौँडा कपडा कारखाना किन बन्द भयो? तपाईँको भिरगुडी काँच कारखाना किन बेचियो? ललितपुरको तपाईँको चाहिँ हरिसिद्धि इन्टरटायल कारखाना तिनै व्यापारीलाई बेचियो। जम्मै त भ्रष्टाचार हो, त्यसतर्फ कोही पनि छैनन् फेरि।
त्यो चाहिँ आएन,
न 129 वकिल पनि जान्छन्, आउँदैनन्।
त्यस्तोमा त लाग्दैनन्। यही अब यो भिजिट भिसा प्रकरणमा त्यसो भए संसदमा जे दृश्य देखियो, रासोपाको दाबी प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा पनि मानव तस्कर भयो भन्ने छ उसले, अहिले पनि 64 देखिको समस्याको कुराहरू पनि छ। गृहमन्त्री एक खालको चाहिँ त्यसो भए तिमीहरूको पार्टी सभापति, यो उहाँले अभिव्यक्ति दिनुको अर्थ ए तिमीहरूले चाहिँ गर्नुहुन्छ हामीले चाहिँ हुँदैन भन्ने हो।
हो त्यही हो त, चोर चोर मौसेरा भाइ, मित भाइ पो हुन् त हामी त, किन मलाई विरोध गरे भने होइन। तराईतिर एउटा कहावत छ, मौसेरा भाइ भनेको मित भाइ,
ए
चोर चोर मौसेरा भाइ भन्छ। त्यो दुईटा चोर भेट्यो भने त दाजुभाइ भइगयो नि। त पनि भिजिट भिसामा अन्तर्गत अमेरिका गई, मैले अहिले गर्दैछु, कुन गलत भयो? प्रचण्डले भने होइन 64 सालदेखि भएको धन्दा हो यो। सुनकाण्ड कता हो?
प्रतिवेदन कहाँ गयो त्यो न्यायाधीशले गरे प्रतिवेदन? सुनगान्ना 3 दिन थुनेर छोडेको चाहिँ तपाईँको यो ऊ छ नि के अरे उसको माओवादीको प्रवक्ता भएको थियो एकचोटि, त्यो कहाँ गयो? किन मुद्दा चलेन? अनि अहिले उपराष्ट्रपति आइरहेछ माओवादीको। यी जम्मै भ्रष्टाचारका अखडा हुन्। यो व्यवस्थामा भ्रष्टाचार नगर्ने, अपराध नगर्ने ले कुनै स्थान पाउँदैन।
ए
जो जो माल बुझाउँछन्, अपराध गर्छन्, अपराधीका पछाडि कुद्छन्, त्यसैको मात्रै यो देश भयो। अपराधीले शासन गरेको देश, झुट्टा कुरा गर्नेले शासन गरेको देश। प्रचण्डले क्यान्टोनमेन्टको चितवनमा गएर हामीसित 5-6 हजार मान्छे दिए। शान्ति सम्झौता भएपछि हामीहरूले 34,000को नाम लेखायौँ। अनि अनमिनलाई बनाउँदाखेरि 20,000 भए। अनमिनलाई पनि त ठग्छ नेपालीले, संयुक्त अनमिन भने त संयुक्त राष्ट्रसङ्घ, त्यसलाई पनि ठगिदियो। अनि बाबुरामको भनाएर त्यो भनाइ जोड्नुहोस् त, त्यति दुईवटा हालेर मुद्दा हाल्ने पुग्दैन, किन पर्दैन? कसको हो यसको पछाडिको संरक्षक को हो? 12 मुँदै। त्यसैले जुन देशमा अपराध लङ्गडाका देशमा गयो भने तपाईँको खुट्टा दुईटा ठिक छ भने खोच्याउनुपर्छ अरे, खोच्याएन भने तपाईँको पनि भाँचिदिन्छ।
अब यो सब बुझेँ, यो सबैलाई चेन्ज गर्नलाई अब बालेन शाह र विद्या भण्डारी भेटवार्ता भइरहेछ।
अब अहिले ठ्याक्कै त्यही छ। छोड
अब उहाँहरूको भेटवार्ताले अब एक खालको निकास निकाल्ला नि त।
निस्किहाल्यो नि त। 8 वर्ष राष्ट्रपति हुनुभयो, निकास निस्केन र सिङ्गापुर भइगयो, आफ्ना पतिको हत्यारा पत्ता लगाइहाल्नुभयो। अब बालेनसित भेटेपछि बालेनले सिङ्गापुर बनाइदिइहाल्यो। यी जम्मै चटकदार हुन्, केही हुनेवाला छैन।
यी सबै यी कुनै पनि विषय चाहिँ नि काम लाग्ने परिस्थितिमा होइन।
भयो त देख्यौ नि, हेर्नुभयो नि त, एउटा सकारात्मक देखियो त।
अनि यो देशमा त्यसो भए हो यही त, यो देशमा अनि यो राजनीति राजनीति र फेरि पनि राजनीतिभन्दा बाहेक गफै नहुने किन?
अपराध बाहेक केही पनि हो त गर्नु, त्यो जम्मैको खाने व्यवसाय नै यही छ।
पार्टीका बैठक हेर, त्यहाँ चाहिँ नि अब धन जन क्षति छ, यो छ, अब अनेकन समस्या, जनजीविका, केही पनि छलफलै हुँदैन।
त्यो त दसैँ आयो फाइदा हुन्छ, फाइदा हुन्छ दसैँ आयो तिनीहरूलाई, नेतालाई। कतिजना त हेलिकप्टर चढ्न नपाएका अस्ति तपाईँको रसुवातिर हेलिकप्टर चढेर गए। हेर्नुहोस् त, प्रधानमन्त्री पनि गएको छ, अर्थमन्त्री पनि गएको छ, फलानु मन्त्री पनि गएको छ, के काम हो जम्मैको? सुरक्षा निकायका तिनटै मान्छे पुर्याएको छ, हेलिकप्टर चढ्ने रहर के गर्ने त? केपी शर्मा अहिले हेरेर आउनुभयो, के भयो त? त्यहाँ पुल बनाऊ। हेर्नुहोस् त यो देशको हालत, त्यसैलाई पत्याइदिन्छन् मान्छेले। हेलिकप्टरको पैसा हुन्छ, उल्टो खर्च भयो। त्यसैले म चाहिँ यो 12 मुद्देले खडा गरेको यो 72 सालको संविधान हुन्जेली यस्तै यस्तै गफाडीले मात्रै खान्छ, अपराधीले मात्रै खान्छ। देशको हालत दिनानुदिन खराब हुँदै जान्छ।
त्यो रासोपाको जुन अघि चर्चा गर्दै थियौँ हामी, अन्तिममा पनि छौँ। रवि लामिछानेले जे खालको हस्ताक्षरको आह्वान गरेर अहिले जसरी देशभर चलिरहेको छ ट्रेन्ड, त्यसले अर्थ राख्दैन।
मैले त देखिनँ। त्यसपछि अदालतले हस्ताक्षर कति छन् भनेर फैसला गर्ने
अनि जस्तो त्यहाँ चाहिँ नि चर्चित चर्चित कलाकारहरू मनिषा कोइरालादेखि अरू धेरै कलाकार गइरहेछन्।
हजुर। अनि त्यही भयो। अनि मनिषा कोइरालाले सही गर्ने बित्तिकै निर्दोष भइहाल्छ त।
मैले भन्न खोजेको धेरै धेरै व्यक्तिहरू बाबुराम भट्टराईदेखि सबैले जाँदै हस्ताक्षर गर्दै किन गरिरहेछ?
गरे त गरे, अनि माधव नेपालले पनि गरिदिन्छ नि त। बाबुरामले सही गरौँ त झन् के भयो त, मै जस्ती भइस भन्छ अरे, ऊ पनि गिरिबन्धुवाला हो। अब स्वतन्त्र पार्टीलाई पनि बाबुरामले सिद्ध्याइदिने भयो। बाबुराम कस्तो छ भने जहाँ बाबुराम गयो त्यहाँ सिद्धियो। बाबुराम अब बाबुरामको पार्टी भयो नि त। अब त सही गर्ने भन्छ, अब सहकारीको पैसा पनि खाने, त्यो जनता पैसा फिर्ता दिनुपर्छ सहकारीले भन्ने चाहिँ कसैले सही गर्दैन फेरि। यो जम्मै कारोबार हो।
त्यसमा त चासो नै छैन
70 लाख चान्चुन त सहकारीबाट पीडित छन् यो देशमा।
यो देशमा। अनि तिनको विषयमा चाहिँ फेरि कहिल्यै छलफल भएको देखिँदैन।
के गर्नु त? यो यसैका लागि ल्याएको यो व्यवस्था, त्यही जनता पैसा ठग्नलाई ल्याएको व्यवस्था। अनि कारबाही हुन्छ त, जनता पैसा दिन्छ नि त। त्यसैले यो त्यसैका लागि 3 खप्मे नीति भने सहकारी भनेर राखेको संविधानमा जनतालाई बेकुफ बनाउनु पऱ्यो, खानु पऱ्यो पैसा, अनि यही पैसा लगाएर चुनाव जित्नु पऱ्यो। त्यसैले मेरो चाहिँ टोटल के मात्रै हो भने अयोग्य, असक्षम, आपराधिक ब्याकग्राउन्डबाट आएका नेताबाट केही पनि हुँदैन, अरू खराब हुँदै जान्छ।
अनि यो केही पनि हुँदैन। अब केही गर्नु पर्यो भन्ने कोणबाट अलि अगाडि एउटा समिति नै बन्यो, के राज संस्था पुनर्स्थापना समिति भन्दै, अनि राजेन्द्र लिङ्गदेनले ए पानी पर्न आँट्यो है आन्दोलन हुँदैन भन्दै भएर त्यो पनि कता कता लाग्यो, सबै डिसमिस। अनि गरिदिने कसले अब यो के हो?
गरिदिने त राज संस्था स्थापना गर्ने ठानेका नेता 87 वर्षको छ। हिजो पञ्चायतमा मन बदनाम भएको कमल थापा र केशर बहादुर यसका महान नेता, के गर्नुहुन्छ त? यता गयो कालीदह, यता आयो अजिङ्गर। यो त जसले तोक हो, जो राज संस्था पुनर्स्थापनामा त राजाकै कुरा होला, भात भत्तेर त उहाँले खुवाएकै हो भनेपछि के हो त यो? कुनै ठाउँमा कुनै स्थानमा पनि तपाईँको सन्तुष्टको कुरो छैन। 87 वर्ष लौरो टिक्दै आज गयो सिद्ध्याइदियो, दुर्गा प्रसाईलाई थुनाउनु थियो थुनाइदियो, सिद्धियो।
हो, एउटा दुर्गा प्रसाईलाई चाहिँ डाँडा कटाइदिए, अरू सबै लाखा पाखा लाग्यो नि।
अरू अरू लाखा लाखा लागिहाल्यो नि त, सिद्धियो नि। कसैलाई तारीमा छोडो, कसैलाई के छोडो, छोड्यो सिद्धियो। बलिको भोगोस् दुर्गा प्रसाई पऱ्यो।
दुर्गा प्रसाई चाहिँ अब छुट्न सक्ने आधार छैन। त्यसो भए
अब मैले त छुट्ने का मुद्दामा त केही पनि छैन। अब दुर्गा प्रसाईलाई चाहिँ आसामबाट पक्रेर ल्याउने, अनि त्यो यहाँबाट भएको सर्लाहीको के पार्टीको अध्यक्ष अरे जिल्ला पार्टीको अशोक यादव प्रदेश हो, देश चाहिँ भारतमा मिलाउनु पर्छ भन्नेलाई चाहिँ यो सरकारले केपी शर्मा ओलीले बिहारबाट समाउन ल्याउँछ ल्याउँदैन?
अशोक यादव जसपाको प्रदेश अध्यक्ष, उहाँले त बिहारको सरकार गुहारिसक्नु भएको छ, मुझे नेपाल के एसपी ने गाली दिया भन्दै।
गुहारिसक्नु। अनि दुर्गाले पनि त त्यही गरेको थियो। दुर्गालाई चाहिँ आसामबाट पक्रेर ल्याउने केपी शर्मा ओली, त्यो यादवलाई ल्याउने नल्याउने, जसले देशद्रोह गरे आज, देश लगेर भारतमा हाल्छु भने आज, त्यो यिनीहरूको एउटै भएको कारणले त्यो चाहिँ पक्राउ पर्दैन।
ए दुर्गाले चाहिँ फरक विद्रोह गर्यो।
फरक विद्रोह गरौँ चाहिँ भएन, पक्रियो भारतबाट पक्रेर ल्याएको त्यो यादवलाई ल्याउँछ त? केपी शर्मा ओलीले ल्याउँछ नि, देशद्रोह मुद्दा चल्छ त?
खै अब अहिलेसम्म
12 मुद्देले त चल्दैन, ऊ त 12 मुद्देको योजनाकार। त्यसैले यो जम्मै यो देशमा राष्ट्रवादी शक्तिलाई सिद्ध्याउने अनि अन्ततोगतै यो देश काम नलाग्ने पत्रो बनाएर बुझाउने खेल हो यो जम्मै।
बुझाउने नि
बुझाउँछ सिक्किम लेन्डु दोर्जेले जसरी गरो, अहिलेको यो लेन्डु दोर्जेको पगरी त यिनै तिनजना नेता हुन् नि त।
यो देशमा चाहिँ
12 बुँदेले गरेको सम्झौता प्रचण्डलाई किन 12 वर्ष ज्वाइँ पालो?
प्रचण्ड देउवा,
भारतको के ज्वाइँ हो कि नाता हो कि गोता हो कि भनेपछि सिक्किम बनाउन त लाटालाई पनि त आज जलस्रोत जम्मै बुझाइदिन बुझा, नागरिकता जम्मैलाई बुझाइदियो। कसैले प्रश्न उठायौँ त? 1950को सन्धिले सुविधा लिएर बसेका भारतीयलाई जन्मको आधारबाट नागरिकता गयो, करिब करिब 40-45 लाखले लगे। कोही नेपालीले बोल्छ, कोही बुद्धिजीवीले बोल्छ? अनि हाम्रा आफ्नै दाजुभाइलाई चाहिँ विदेशमा गएपछि अनि नागरिकता रद्द तेरो, माओवादीले घरमा बस्न नदिने, यहाँ राम्रो छ स्कुल कलेज पढ्न नदिने, राम्रो जागिर नदिने, गयो रोजगारका लागि। अनि ल विदेशमा नागरिकता लिएपछि तेरो रद्द सिद्धियो हाम्रा वंशजका दाजुभाइलाई चाहिँ। अनि 1950को सन्धिको सुविधा लिएर खाली सिसी र पुराना कागजवाला सब देशैमा नागरिक। अनि गुहार्छ लगेर के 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 यादव अरे त्यसको नाम अशोक यादव हो, अशोक यादव।
अशोक यादव,
अब अशोक यादव चाहिँ पक्राउ पर्दैन, केपी शर्मा ओलीको अच्छा मित्र हो यो। यो दुइटैको उद्देश्य सिक्किम बनाउने। दुर्गा प्रसाईलाई ल्याउन सक्ने सरकारले किन अशोक यादवलाई ल्याउँदैन? उद्देश्य त त्यही हो। जनता अनि यसको विरुद्धमा विद्रोह गर्दैन। अनि आयो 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 भनेको तँ पनि नक्कली मान्छेले आयो सिद्ध्याइदिए, दिनभरि बार लायो, बेलुका आयो कुखुराले बार भत्काइदियो। गर्नुहुन्छ कि? जनताले परिवर्तन खोजेको, साथ पनि दिएको राजालाई। हिजो तुलसी गिरीले डुबाउनु हो, अहिले नवराज र कमल थापा र केशरबहादुरले डुबाइदिए, के गर्नुहुन्छ त? उहाँको पनि त बुझ, उहाँको राम्रो नयाँ मान्छे निकाल्ने, युज नभएको मान्छे निकाल्ने।
उहाँले गर्नुपर्ने चाहिँ के थियो? यी आफै आउने अवसर कि चुनाव मार्फत आउने?
चुनाव त राजा कहाँ चुनाव लड्न, राजा चुनाव हुँदैन, तर राजाले एउटा पार्टी बनाउनुपर्छ आफू ब्याक गरेर, राजा आफै हुने होइन। हिजो पञ्चायतमा बदनाम भएको कमल थापाले ल्याएर अनि राजालाई दिन्छ भनेर अनि गद्दिया बस्छु भन्नु यो सोच नै मूर्ख सोच हो। नवराज सुवेदी 87 वर्षको लौरो लिएर हिँड्छ आन्दोलन, तर न नवराजलाई मुद्दा छ, न लिङ्गदेललाई मुद्दा छ, न त्यो चाहिँ आन्दोलनको प्रवक्तालाई मुद्दा छ, खालि मुद्दा छ दुर्गा प्रसाईलाई। यो त काहीँ काहीँ सत्तावालासँग साँठगाँठमा भएको काम त होइन यो।
अरू त सबै लाहापाहा लागिहाले।
लागिसकेको सिद्धि हो भने दुर्गालाई बोले
अब अन्तिममा छौँ, एउटा भिडियो सामाजिक सञ्जालमा हाइलाइटमा आएको छ, दलित समुदायको कोही व्यक्तिलाई राजाले छुन अस्वीकार गरे, दुबोको माला बिचरा लिएर गएका थिए, यी खालका कुराहरू
ती गलत कुरो हो। मैले पनि हेरेँ, यिनै 12 मुदेवालाको खेल हो। त्यो गलत भिडियो हालेका छन्। यो केपी शर्मा ओलीको स्विडेनको भ्रमणमा चाहिँ तपाईँको मान्छे लगेर छोडेर आयो भन्ने भिडियो र यो एउटै स्पेनमा एउटै खेल हो।
स्पेनको।
यो
अनि त्यो स्पेनवाला भ्रमणको विषयमा त जो नेत्रीले त्यो प्रश्न उठाउनु भयो, मेरा भनाइ रेकर्डबाट डिलिट हुँदैन, त्यो जिम्मा लिनुभएको छ नि त उहाँले। त्यो
अलि प्रमाणित गर्नु पऱ्यो नि त। फेसबुकका भरमा बोलेर हिँड्ने, उनकै पार्टीले बनाएको होला फेसबुक, एआईबाट बनाउनु मिल्छ अहिले त, प्रमाणित गर्नु पऱ्यो। तर प्रधानमन्त्रीको टोलीमा गएका मान्छेले मान्छे बेचेर आउँछु भन्नु नै ठुलो कुरो हो। यो देशको बेइज्जत हेर्नुहोस् त,
परदेशतिरका को मन्त्री त जापानतिर जाँदा छोडेर
जो गएको अन्त मान्छे लिएर गएका उसलाई त मुद्दै चलेन। हेर्नुहोस् त देशको बेइज्जत। गरे गरेन त आफ्नो ठाउँमा हो, तर आम नेपालीले त गरो भन्नु नि, त्यो हो यो कति अविश्वास रहेछ त। त्यसैले अब यो जम्मैको विकल्प केही खोज्नुपर्छ जनताले।
त्यो केही भनेको के हो विकल्प?
अब सङ्गठित बेगर केही हुँदैन। कलियुगी सङ्घी शक्ति व्यवस्था परिवर्तन 7 सालमा पनि पार्टीले गरो, 46 सालमा पनि पार्टीले गरो, 58 59 सालमा पनि पार्टीले गरो, 63 सालमा पार्टी नै खोल्नुपर्छ। राष्ट्रवादी शक्ति एक बनाउनुपर्छ। यी पुराना मण्डले सण्डले सब, यी कुण्डले मण्डले सब विदा गर्नुपर्छ। नयाँ मान्छेको नेतृत्वमा, कुनै दाग नलागेको मान्छेको नेतृत्वमा पार्टी बनाउने हो भने जनताले एक दिन साथ दिन्छन्।
हुन्छ, यो बालकृष्ण सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।